राजनीतिक दलको पनि प्रभाव हुँदैन। यो नागरिक सरकार हो र कामको मूल्याङ्कन हुन्छ। त्यसकारण तपाईहरूले गरेको र यो चाहिँ म यहाँ उपस्थित हुनुभएका कर्मचारी मित्रहरूलाई भन्दा भन्दै पनि देशभरिका सबै स्वास्थ्यकर्मीहरूलाई नै म अनुरोध गर्न चाहन्छु कि कामको मूल्याङ्कन हुने हामी सिस्टम एउटा बनाऔँ र त्यो सिस्टमलाई अगाडि बढाउने चाहिँ मेरो तर्फबाट सक्दो प्रयास गर्ने म बाचा गर्छु। र हामीले नेपालमा धेरै नकारात्मक भाष्य पनि निर्माण गरेका छौँ, तर धेरै नकारात्मक पनि छैन। अहिले जन्मिएको भर्खरको बालबच्चाहरूलाई चाहिँ र युवाहरूलाई चाहिँ आफ्नो देशको अवस्था जुन अघि मैले भनेका भ्रष्टाचारदेखि लिएर पुअर गभर्नेन्सदेखि लिएर विभिन्न कारणले र ढिला सुस्ती आदि इत्यादि, सेवा पाउन गाह्रो, लाखा पाखा काखा पाखा आदि इत्यादिले गर्दाखेरि सोर्स फोर्स नभई काम नहुने, यी सबैले गर्दाखेरि त्यो मनमा एउटा वितृष्णा र आक्रोश आएर यत्रो आन्दोलनको ज्वारभाटा आएको हो। तर हामी जो यत्रा वर्ष 5-7 भयो नि दशक हाम्रो जिन्दगीको हामीले मन्त्रालय अन्तर्गत काम गर्दै र यो नेपालमा गर्दै हेऱ्यौँ, त्यो हेर्दाखेरि चाहिँ पहिला हामीलाई केही पनि त थिएन, डायग्नोस्टिक पनि थिएन। अहिले नेपालमा हरेक कुराको डायग्नोसिस गर्न सम्भव छ, हरेक कुराको उपचार गर्न सम्भव छ, हरेक कुराको। हामी पढ्दाखेरि मेडिकल कलेज थिएन, हामी त बाहिर मागेर पढ्या हो छात्रवृत्तिमा। अहिले त हजारौंको संख्यामा डाक्टरहरू बनेका छन्, नर्सहरू बनेका छन्, स्वास्थ्यकर्मीहरू बनेका छन्। त्यसकारण नभएको छैन, भएको छ। तर त्यो भएकोलाई हामीले देखाउन सकेनौँ, हामीले त्यो अनुभूत गराउन सकेनौँ जनतालाई। र त्यो सेवाको सुलभ पहुँच हुने अनुभूति दिलाउने गरी हामी काम गरौँ।